यो संविधान पढ्नुहोस् कि नेपालको संविधान विकृति चिजलाई सेन्सर बोर्डबाट हटाउने हो,
तर बन्द गर्ने होइन।
बन्द गरेन। हिजो तपाईँ टिकटकमा हामी घरमै बस्दाखेरि, घर परिवारसँग बस्दाखेरि टिकटक खोल्यो भनेदेखि कताका कसै के आउने कसै के आउँथ्यो, त्यो बन्द गर भने हामीले। नेपालको संविधानको धारा कतिले के भन्छ, मौलिक भाग 3 मा मौलिक हक र कर्तव्य भन्छ। स्वतन्त्रताको हक धारा 17 ले के भन्छ भने स्वतन्त्रताको हक कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन।
छैन।
उनीहरूको व्यक्तिगत स्वतन्त्रता, राइट अफ फ्रिडम के गर्न पाइँदैन, हनन गर्न पाइँदैन भन्यो। प्रत्येक नागरिकलाई देखाएको स्वतन्त्रता हुनेछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता। ल हेर्नुहोस्, मौलिक हक र नागरिकका मौलिक हक र कर्तव्यमा संविधानले नै व्याख्या गरेको हक कसरी सरकारले तपाईँले मेट्ने?
फ्रिडम अफ स्पिच भन्ने स्वतन्त्रताको हक स्वतन्त्र रूपमा
तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, राइट अफ स्पिच,
स्पिच
यो त कहिले बोल्न पाइयो क्या? बोल्न पाएँ भनेर मेरो अधिकार छ भने मैले तपाईँलाई गाली गर्दै हिँड्न पाइँदैन।
पाइएन।
तपाईँको बारेमा मैले नराम्रो बोल्न पाइनँ, तर मैले भएको राइट कुरालाई त पोजिसन त भन्न पाइयो।
आफ्नो विचार आफ्नो मत त राख्न पायो,
आफ्नो विचारहरू त फेसबुकै बन्द गर्ने, युट्युबै बन्द गर्ने। आज गाउँघरका कहाँ कहाँका व्यक्तिहरूले फेसबुकबाट चाहिँ नि कति कुराहरू जानेका छन्, बुझेका छन्, युट्युबबाट आज सिकेका छन्, देखेका छन्, भोगेका छन्।
जीविकोपार्जन गरिरहेछन्, सिकिरहेछन्, कतिवटा ज्ञान लिइरहेछन्।
युट्युब भनेपछि त किन मलाई केही कुरो आएन, मैले युट्युबमा त्यो हानेर जान्छु। ती कुराहरूले गर्दाखेरि यस्ता कुराहरू स्वतन्त्रताको हक भनेर संविधानको धारा, नेपालको संविधानको धारा 17 ले त्यस्तै तपाईँको के हुन्छ, यो हेर्नुहोस्, मुलुकी देवानी संहिता 2074 को के गर्यो, परिच्छेद 3 नागरिक अधिकार सम्बन्धी व्यवस्था, स्पष्ट नागरिक सम्बन्धी व्यवस्थामा दफा 20 ले के भन्छ, स्वतन्त्रता र अधिकार हुने, अधिकार पनि हो क्या, स्वतन्त्रता राइट अफ
धारा 17मै छ। बोल्न पाउने अधिकार पनि त हो, आफ्नो विचार राख्न पाउने शान्तिपूर्वक
अधिकार हो के तपाईँको चाहिँ नि। सुन्नुहोस् न, व्यक्तिगत स्वतन्त्रता अधिकार हुने कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रता अपहरण गरी छैन। उसले युट्युब सुन्ने, युट्युब हेर्ने, फेसबुकमा चाहिँ नि तपाईँको चाहिँ नि फोटाहरू पोस्ट गर्ने, फेसबुकमा आफ्नो मनका कुराहरू राख्ने उसको के हो, स्वतन्त्रता अधिकार हो।
सबै सामाजिक सञ्जाल भनौँ।
कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देखाएको स्वतन्त्रता अधिकार हुनेछ। आफ्नो विचार राख्ने तथा अभिव्यक्त गर्ने, आफ्नो विचार, मेरो यस्तो थियो मेरो विचार।
भनेपछि त्यसलाई सरकारले कुण्ठित गर्न खोज्दैछ भन्न खोज्नु भएको हो?
अझ तपाईँको फेसबुक बन्द गरेपछि अन्त कुण्ठित भएन, युट्युब बन्द गऱ्यो भने कुण्ठित भएन। ठिक छ, दर्ता गर्ने, रजिस्टर गर, नोटिस गर्न पायो सरकारले, रजिस्टर गर र त्योबाट ट्याक्स तिर, तिमीहरूले चाहिँ प्रफिट उ गर्यौ भने प्रफिटेबल उसमा कस्टहरू गर, तिमीले चाहिँ नि रिभिन्यूहरू तिर है भनेर सरकारले भन्न पाउँछ।
त दर्ता पनि त गर्नु पर्यो नि सर।
गरेनस् भने हामी बन्द गर्छु भनेर एकैचोटि चाहिँ औँलो ठडाउन पाइँदैन। फ्रिडम, राइट अफ स्पिच भन्ने कुरा त सबभन्दा ठुलो कुरो हो कि। युट्युब भने जस्तो युट्युब त अहिले विश्वको कुनै पनि कुनामा बसेर हेर्न पाइन्छ, बोल्न पाइन्छ, देख्न पाइन्छ, सुन्न पाइन्छ। अनि मान्छे चाहिँ ऊ भएन, अन्धो भएन।
भने सरकारले त के भन्यो भने विकृति भयो, यसले समाज भड्कायो, विकृति विसङ्गति ल्यायो सामाजिक सञ्जालहरूले, सोसल मिडियाहरूले, त्यसैले यसलाई अलिकति नियमन गर्न खोजे हो भन्यो,
विकृति कुन चिजलाई विकृति ल्याइयो? त्यो विकृति ल्याएको त सेन्सर बोर्डबाट हटाउनु पर्छ के। विकृति चिजलाई सेन्सर बोर्डबाट हटाउने हो,
तर बन्द गर्ने होइन।
बन्द गरेन। हिजो तपाईँ टिकटकमा हामी घरमै बस्दाखेरि, घर परिवारसँग बस्दाखेरि टिकटक खोल्यो भनेदेखि कताका कसै के आउने कसै के आउँथ्यो, त्यो बन्द गर भने हामीले। अपशब्दहरू बन्द गर, सम्मानपूर्वक चाहिँ नि बोलिएका शब्द, सम्मानपूर्वकका तस्विरहरू, पिक्चरहरू। आज म कहाँ छु? म काठमाडौँमा छु। मैले hello good morning all of you, I am from Kathmandu भन्छु।
होइन, अहिले त नेपाली
म दोलखा छु, सुन्नुहोस् न, म दोलखा छु, आज म दोलखा जिल्ला अदालतमा गएको रहेछु भनेर मेरा साथीहरूले हेर्ने मौका कहाँबाट पाउँछन्? मैले फेसबुकमा hello good morning from Dolakha
होइन, सोसल मिडिया त अहिले मान्छेका लागि यति फ्रेन्डली होइन, जीवनको एउटा अभिन्न अङ्ग जस्तै भइसक्यो।
हो त। अनि यसलाई बन्द गर्ने भने तपाईँ के कुरा गर्नुहुन्छ? कहीँ नभएको जात्रा हाँडी गाउँमा हो, कहीँ नभएको जात्रा हाँडी गाउँमा हो, यो बन्द हुँदैन।
तर सरकार चाहिँ स्ट्रिक्टली अगाडि बढिसक्यो सरकार त।
स्वत हुनुहोस्, दर्ता गर्नुपर्ने। त्यस्ता कम्पनीहरूले सरकारलाई राजस्व तिर्नुपर्छ, लिगलाइज रूपमा हुनुपर्छ, लिगलाइज भएर गर्नुपर्छ।
लिगली रूपमा दर्ता हुनु पर्यो।
हामी पनि सभ्य बोल्नुपर्छ, सभ्य पिक्चरहरू हामीले आदान प्रदान गर्नुपर्छ। सरकारले बन्द गरेर जनताको आँखा चाहिँ छोप्न पाइँदैन। यदि गर्दा गर्दै संस्थाले दर्ता गर्दा गर्दै र संस्थाले दर्ता गरेन भने त्यसलाई अर्को नसिहत दिने सरकारले गर्न सक्छ, ट्याक्स उठाउन सक्छ। That's the right of government, that's the right of state.
तर कतिपयले के भन्दैछन् भने अब जनताको विरोधलाई सरकारले
त्यो त विरोधलाई छैन, विरोध तपाईँको फेसबुकमा विरोध हुँदैन क्या, एउटा इन्फर्मेसन हुन्छ, नोटिस हो।
होइन, सोसल मिडिया मार्फत सरकारको आलोचना हुन थाल्यो, मान्छेका व्यक्तिगत जीवनहरू ध्वस्त हुन थाले।
राम्रो कुरो गर्नेलाई त कसैले पनि केही बोल्न पाउँदैन, नराम्रा कुरालाई हो कि गर्ने। राम्रो कुरो गर्नेलाई त हामी हाई हाई गर्छौँ। भर्खर मैले गगनजीलाई सलट गरिनँ, राम्रो कुरालाई त सबैले हाई हाई गर्छ।
तर सोसल मिडिया मार्फत यदि कसैले गलत गर्छ, कसैको व्यक्तिगत चरित्र हत्या गर्छ, नराम्रा कामहरू गर्छ, अश्लीलता फैलाउँछ, समाजलाई भाड्ने काम गर्छ भने त्यसका लागि त साइबर ल छ, अरू अरू ल छ, त्यताबाट सजाय गर्न सकियो,
साइबर ल छ, साइबर ब्युरो छ, बाबा विभिन्न सजायका व्यवस्थाहरू छन्, गाली बेइज्जती छ, विभिन्न छन्। त हाम्रो यसैले भन्छ गाली बेइज्जती भनेर, यसैले भन्छ त, यसैले भन्छ त।
गाली बेइज्जती छ।
गाली बेइज्जतीका महल किन राखियो त भन्दा त्यस्तै नहोस् भन्नका लागि राखिया हो कि।
अहिले पनि थुप्रै मान्छे, सयौँ मान्छेका विरुद्ध चाहिँ साइबर क्राइममा मुद्दा छ,
मैले साइबर क्राइमका मुद्दा हेरिरहेको छु त,
तपाईँ खुद आफैले हेरिरहनु भएको छ। भनेपछि त्यसलाई नियन्त्रण गर्नका लागि त कानुन छँदा छँदै सरकारले जो सामाजिक सञ्जाल छ, युट्युब, फेसबुक, इन्स्टा लगायतका अन्य सामाजिक सञ्जालहरू जति पनि छ सोसल मिडिया, त्यो चाहिँ एक हप्ताभित्र दर्ता गरिएन भने सरकारले टोटल्ली ब्यान्ड गर्छ, त्यसलाई बन्द गर्छ भनेको छ। योलाई चाहिँ मान्छेहरूले, सरकारले चाहिँ जनताका अभिव्यक्ति स्वतन्त्रताको हकलाई वञ्चित गर्न खोजिरहेको छ भनेर यसको विरोध पनि भइरहेको छ। यसमा कानुनी प्रावधान यो गर्न मिल्छ मिल्दैन, यसलाई सरकारको यो कदमलाई हामीले कसरी लिन सक्छौँ सर?
यो हुँदै नभएको कुरा तपाईँले कहाँबाट ल्याउनु भएको छ? कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ के, कहीँ हुँदै नभएको जात्रा हाँडी गाउँमा भन्छ। यत्रो त तपाईँले त्यो अल्टिमेटम दिएर हुन्छ।
सरकारले बन्द गर्ने अल्टिमेटम दिइसक्यो सर।
नेपालको संविधान, यो संविधान पढ्नुहोस् कि, नेपालको संविधान, नेपालको संविधानको धारा कतिले के भन्छ? मौलिक भाग 3 मा मौलिक हक र कर्तव्य भन्छ। स्वतन्त्रताको हक धारा 17 ले के भन्छ भने स्वतन्त्रताको हक कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन।
छैन।
उनीहरूको व्यक्तिगत स्वतन्त्रता, राइट अफ फ्रिडम के गर्न पाइँदैन, हनन गर्न पाइँदैन भन्यो। प्रत्येक नागरिकलाई देहाएको स्वतन्त्रता हुनेछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता। ल हेर्नुहोस्, मौलिक हक र नागरिकका मौलिक हक र कर्तव्यमा संविधानले नै व्याख्या गरेको हक कसरी सरकारले तपाईँले मेट्ने?
फ्रिडम अफ स्पिच भन्ने स्वतन्त्रताको हक स्वतन्त्र रूपमा
तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, राइट अफ स्पिच,
स्पिच
यो त कहिले बोल्न पाइयो क्या? बोल्न पाएँ भनेर मेरो अधिकार छ भने मैले तपाईँलाई गाली गर्दै हिँड्न पाइँदैन।
पाइएन,
तपाईँको बारेमा मैले नराम्रो बोल्न पाइनँ, तर मैले भएको राइट कुरालाई त पोजिसन त भन्न पाइयो, आफ्नो विचारहरू।
आफ्नो विचार आफ्नो मत त राख्न पायो,
तपाईँ फेसबुकै बन्द गर्ने, युट्युबै बन्द गर्ने। आज गाउँघरका कहाँ कहाँका व्यक्तिहरूले फेसबुकबाट चाहिँ नि कति कुराहरू जानेका छन्, बुझेका छन्, युट्युबबाट आज सिकेका छन्, देखेका छन्, भोगेका छन्।
जीविकोपार्जन गरिरहेछन्, सिकिरहेछन्, कतिवटा ज्ञान लिइरहेछन्।
युट्युब भनेपछि त किन मलाई केही कुरो आएन, मैले युट्युबमा त्यो हानेर जान्छु। ती कुराहरूले गर्दाखेरि यस्ता कुराहरू स्वतन्त्रताको हक भनेर संविधानको धारा, नेपालको संविधानको धारा 17 ले त्यस्तै तपाईँको के हुन्छ, यो हेर्नुहोस्, मुलुकी देवानी संहिता 2074 को के गर्यो, परिच्छेद 3 नागरिक अधिकार सम्बन्धी व्यवस्था, स्पष्ट नागरिक सम्बन्धी व्यवस्थामा दफा 20 ले के भन्छ, स्वतन्त्रता र अधिकार हुने, अधिकार पनि हो के, स्वतन्त्रता राइट अफ
धारा 17मै छ, बोल्न पाउने अधिकार पनि त हो, आफ्नो विचार राख्न पाउने शान्तिपूर्वक।
अधिकार हो के तपाईँको चाहिँ नि। सुन्नुहोस् न, व्यक्तिगत स्वतन्त्रता अधिकार हुने कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रता अपहरण गरी छैन। उसले युट्युब सुन्ने, युट्युब हेर्ने, फेसबुकमा चाहिँ नि तपाईँको चाहिँ नि फोटाहरू पोस्ट गर्ने, फेसबुकमा आफ्नो मनका कुराहरू राख्ने उसको के हो, स्वतन्त्रता अधिकार हो।
सबै सामाजिक सञ्जाल भनौँ।
कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देहाएको स्वतन्त्रता अधिकार हुनेछ। आफ्नो विचार राख्ने तथा अभिव्यक्त गर्ने, आफ्नो विचार, मेरो यस्तो थियो मेरो विचार।
भनेपछि त्यसलाई सरकारले कुण्ठित गर्न खोज्दैछ भन्न खोज्नु भएको हो।
अझ तपाईँको फेसबुक बन्द गरेपछि अन्त कुण्ठित भएन, युट्युब बन्द गऱ्यो भने कुण्ठित भएन। ठिक छ, दर्ता गर्ने, रजिस्टर गर, नोटिस गर्न पायो सरकारले, रजिस्टर गर र त्योबाट ट्याक्स तिर, तिमीहरूले चाहिँ प्रफिट उ गर्यौ भने प्रोफिटेबल उसमा कस्टहरू गर, तिमीले चाहिँ नि रिभिन्यूहरू तिर है भनेर सरकारले भन्न पाउँछ।
त दर्ता पनि त गर्नु पर्यो नि सर।
गरेनस् भने हामी बन्द गर्छु भनेर एकैचोटि चाहिँ औँलो ठडाउन पाइँदैन। माठो माठो you can do like that, तपाईँले यो यसरी गर्नुहोस् भनेर
तर अल्टिमेटम दिइसक्यो सर, अब एक हप्ताभित्र यदि यो दर्ता गरेनन् भने
होइन। अल्टिमेटमको कुरा हुँदैन, अल्टिमेटमको कुरा हुँदैन। एकैचोटि बन्द गऱ्यो भने हिजो चाहिँ नि तपाईँको चाहिँ नि टिकटक बन्द गरेको थियो होइन, मान्छे अदालत गइयो गइएन, खोले खोलेन,
खोले, त्यसो भए तपाईँहरू यसका विरुद्ध अदालत जान्छु भन्न खोज्नु भयो
जान बाध्य भइन्छ त। Right of freedom, right of speech भन्ने कुरा त सबभन्दा ठुलो कुरो हो के। युट्युब भने जस्तो युट्युब त अहिले विश्वको कुनै पनि कुनामा बसेर हेर्न पाइन्छ, बोल्न पाइन्छ, देख्न पाइन्छ, सुन्न पाइन्छ। अनि मान्छे चाहिँ ऊ भएन, अन्धो भएन।
भने सरकारले त के भन्यो भने विकृति भयो, यसले समाज भड्कायो, विकृति विसङ्गति ल्याए सामाजिक सञ्जालहरूले, सोसल मिडियाहरूले, त्यसैले यसलाई अलिकति नियमन गर्न खोज्या हो भन्यो,
विकृति कुन चिजलाई विकृति ल्याइयो? त्यो विकृति ल्याएको त सेन्सर बोर्डबाट हटाउनु पर्छ के। विकृति चिजलाई सेन्सर बोर्डबाट हटाउने हो,
तर बन्द गर्ने होइन।
बन्द गरेन। हिजो तपाईँ टिकटकमा हामी घरमै बस्दाखेरि, घर परिवारसँग बस्दाखेरि टिकटक खोल्यो भनेदेखि कताका कसका के आउने कसका के आउँथ्यो, त्यो बन्द गर भने हामीले। अपशब्दहरू बन्द गर, सम्मानपूर्वक चाहिँ नि बोलिएका शब्द, सम्मानपूर्वकका तस्विरहरू, पिक्चरहरू। आज म कहाँ छु? म काठमाडौँमा छु। मैले hello good morning all of you, I am from Kathmandu भन्छु।
होइन, अहिले त नेपाली
म दोलखा छु, सुन्नुहोस् न, म दोलखा छु। आज म दोलखा जिल्ला अदालतमा गएको रहेछु भनेर मेरा साथीहरूले हेर्ने मौका कहाँबाट पाउँछन्? मैले फेसबुकमा hello good morning from Dolakha
होइन, सोसल मिडिया त अहिले मान्छेका लागि यति फ्रेन्डली होइन, जीवनको एउटा अभिन्न अङ्ग जस्तै भइसक्यो।
हो त। अनि यसलाई बन्द गर्ने भने तपाईँ के कुरा गर्नुहुन्छ? कहीँ नभएको जात्रा हाँडी गाउँमा हो, कहीँ नभएको जात्रा हाँडी गाउँमा हो, यो बन्द हुँदैन।
तर सरकार चाहिँ स्ट्रिक्टली अगाडि बढिसक्यो, सरकार त
स्वत हुनुहोस्, दर्ता गर्नुपर्ने। त्यस्ता कम्पनीहरूले सरकारलाई राजस्व तिर्नुपर्छ, लिगलाइज रूपमा हुनुपर्छ, लिगलाइज भएर गर्नुपर्छ।
लिगली रूपमा दर्ता हुनु पर्यो।
हामी पनि सभ्य बोल्नुपर्छ, सभ्य पिक्चरहरू हामीले आदान प्रदान गर्नुपर्छ। सरकारले बन्द गरेर जनताको आँखा चाहिँ छोप्न पाइँदैन। यदि गर्दा गर्दै संस्थाले दर्ता गर्दा गर्दै र संस्थाले दर्ता गरेन भने त्यसलाई अर्को नसिहत दिने सरकारले गर्न सक्छ, ट्याक्स उठाउन सक्छ। That's the right of government, that's the right of state.
तर कतिपयले के भन्दैछन् भने अब जनताको विरोधलाई सरकारले
त्यो त विरोधलाई छैन, विरोध तपाईँको फेसबुकमा विरोध हुँदैन क्या, एउटा इन्फर्मेसन हुन्छ, नोटिस हो।
होइन, सोसल मिडिया मार्फत सरकारको आलोचना हुन थाल्यो, मान्छेका व्यक्तिगत जीवनहरू ध्वस्त हुन थाले।
राम्रो कुरो गर्नेलाई त कसैले पनि केही बोल्न पाउँदैन, नराम्रा कुरालाई हो कि गर्ने। राम्रो कुरो गर्नेलाई त हामी हाई हाई गर्छौँ। भर्खर मैले गगनजीलाई सलट गरिनँ, राम्रो कुरालाई त सबैले हाई हाई गर्छ।
तर सोसल मिडिया मार्फत यदि कसैले गलत गर्छ, कसैको व्यक्तिगत चरित्र हत्या गर्छ, नराम्रा कामहरू गर्छ, अश्लीलता फैलाउँछ, समाजलाई भाड्ने काम गर्छ भने त्यसका लागि त साइबर ल छ, अरू अरू ल छ, त्यताबाट सजाय गर्न सकियो,
साइबर ल छ, साइबर ब्युरो छ, बाबा विभिन्न सजायका व्यवस्थाहरू छन्, गाली बेइज्जती छ, विभिन्न छन्। त हाम्रो यसैले भन्छ गाली बेइज्जती भनेर, यसैले भन्छ त, यसैले भन्छ त।
गाली बेइज्जती छ।
गाली बेइज्जतीका महल किन राखियो त भन्दा त्यस्तै नहोस् भन्नका लागि राखिया हो कि।
अहिले पनि थुप्रै मान्छे, सयौँ मान्छेका विरुद्ध चाहिँ साइबर क्राइममा मुद्दा छ,
मैले साइबर क्राइमको मुद्दा हेरिरहेको छु त,
तपाईँ खुद आफैले हेरिरहनु भएको छ। भनेपछि त्यसलाई नियन्त्रण गर्नका लागि त कानुन छँदा छँदै अब ब्यान्डै गर्ने तर्फ सरकार अघि बढ्नु
त्यो गर्नु हुँदैन। सरकारले त्यो गर्दैन, सरकारमा त्यति मूर्ख मान्छे छैनन्। सरकारले त्यो संस्थालाई दर्ता गर भन्नु स्वाभाविक हो। ऊ गगनजीले अहिले विरोध गर्नुभयो नि उपसभामुखको, भोलि यही कुरालाई नि गगनजीले मलाई आशा छ गगनजीले यसको अर्को आलोचना गर्नुहुन्छ।
होइन। यही विषयमा त यही होइन, त्यही दिन भनिसक्नुभयो उहाँले, हामीले राम्रो काम गर्नुको साटो हाम्रो काम कतातर्फ छ, हाम्रो ध्यान कतातर्फ छ भने जनताले बोल्न पाउने अधिकारलाई रोक्ने भनेर यसैलाई इङ्गित गर्नु भएको छ गगनले त्यही दिन।
मैले गर्नुभएको छ त्यो, तपाईँले भन्नुभएको थिएन, मैले त भनेँ नि त, गगनजी जस्ता जल्दा बल्दा नेताहरू भोलि फ्युचर प्राइम मिनिस्टर, मैले तपाईँले भन्नु, मैले भनेको छु त, त्यस्ता व्यक्तिले यो रोक्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो।
हो हो,
That's enough. हस्, Jay Nepal.
हस्, thank you sir. हस्।